हुन्छ, यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। सधैँ झैँ हामीलाई यो हप्ता पनि प्रभुले उहाँको वेदीमा ल्याउनु भएको छ। परमेश्वरलाई महिमा भएको होस्। आज विश्रामको दिन प्रभुको महिमा प्रशंसा गर्दै हामी वचनको भागमा हामी आइपुगेका छौँ। सञ्चालक भाइलाई धन्यवाद, क्वायर टिमका भाइहरूलाई अनि फेरि आमा दिदीबहिनीलाई पनि धन्यवाद छ। प्रार्थना गर्नुहुने आमा दिदीबहिनीलाई धन्यवाद छ। सबैलाई धन्यवाद। हाम्रो निम्ति विश्रामको दिन, हरेक विश्रामको दिन महत्त्वपूर्ण हुन्छ। परमेश्वरले ढोका खोल्नु भएकै विश्रामको ढोका हो हामीलाई। 7 दिन उहाँले पनि 6 दिनसम्म उहाँले सृष्टि गर्नुभयो, सातौँ दिन उहाँले विश्राम लिनुभयो। त्यो विश्राममा आफू मात्रै बस्नु भएन, तर हाम्रो लागि पनि ढोका खोल्नुभयो। त्यसो हुनाले चाहिँ आज फेरि पनि विभिन्न घटनाक्रमले हामी अब पापी भयौँ होइन। पहिलो मानिसले पाप गरे अनि हामी पनि पापमा, त्यो पाप स्वभावका कारण आज हामी होइन त्यो पाप स्वभावमा थियौँ र त्यो अन्धकारबाट पनि प्रभुले हाम्रो पाप क्षमा गरेर हामीलाई फेरि ज्योतिमा ल्याउनु भयो। फेरि पनि ती पाप स्वभावका कारण हामी हरेक दिन भुडाकेका छौँ। मैले जानेको त यही नै हो। फेरि पनि उहाँको दिनको लागि तयार हुनु चाहिँ ठुलो कुरा हो। केही समय अगाडि मैले सायद मलाई लाग्छ यही असार महिनाको उसमा जस्तो लाग्छ, मैले थेसलोनिकीको पुस्तकबाट मैले वचन प्रचार गरेको थिएँ। यहाँहरूलाई थाहा होला, दोस्रो थेसलोनिकी 2 अध्यायबाट। त म आज फेरि त्यही दोस्रो थेसलोनिकीकै पुस्तकबाट यहाँहरूलाई चाहिँ प्रभुको दिनको विषयमा केही बताउन गइरहेको छु। उहाँले के भन्नुहुन्छ, दोस्रो थेसलोनिकीको पुस्तक आज चाहिँ एक अध्यायबाट हामी हेर्नेछौँ। प्रभुको दिन, किन प्रभुको दिनको बारेमा हामीलाई जान्न जरुरी छ त? प्रभुको दिन हामीलाई थाहा छ, त्यो हामीलाई नभनिकनै आउँछ। त्यहाँसम्म कि प्रभु आउनुहुन्छ, तर प्रभु आउने दिन प्रभु जान्नुहुन्न, पिता जान्नुहुन्छ। पुत्रले जान्नुहुन्न, तर पिताले जान्नुहुन्छ। यो सबै कुराहरू हामी हेर्नेछौँ। त्यसो हुनाले यो घटनाक्रममा चाहिँ हामी तयार हुन आवश्यक छ। कतिपय अवस्थामा इजरायलीहरूलाई उनीहरूले गनगन गरे, उनीहरूले कतिपय नराम्रा काम गरे, कतिपय व्यभिचारमा फसे, कतिपय अरूको देखासिकी गरेर अरू धनी भए हामी गरिब भयौँ। परमेश्वरले धेरै गनगन गरे उनीहरूले। कतिपटक उहाँलाई यहुदी जातिलाई इजरायलीहरूलाई निर्वासनमा लानुभयो, अनि फेरि फर्काएर ल्याउनु भयो। अनि फेरि पनि गनगन गर्दाखेरि कतिपय अवस्थामा हामीलाई थाहा छ, होसेको पुस्तकमा हेऱ्यौँ भने कि होइन उहाँको परिवार, उहाँको आफ्नै श्रीमती अगमवक्ता भएर पनि उहाँ कतिचोटि घर छोडेर हिँडेको हामी पाउँछौँ होइन, परपुरुषसँग गएको पनि हामी पाउँछौँ। परमेश्वरले के भन्नुभयो? जा गएर लिएर आइज भन्नुभयो, त्यसलाई अँगाल भन्नुभयो। अनि पछि भन्दै गएको त किन प्रभुले यस्तो कुरा गर्नुहुन्छ? परमेश्वर भएर उहाँले आफैले व्यभिचारलाई घृणा गर्नुहुन्छ। ल, यो त उदाहरण पो रहेछ। तिमीहरू इस्राएली जाति यस्तै छौ, कहिले के गर्छौ, कहिले कुन पाप गर्छौ, अनि तिमीहरूलाई मैले अँगाल्ने कि नअँगाल्ने? अँगाल्नु त पऱ्यो, तिमीहरूलाई मर्न दिनु त भएन, तिमीहरूलाई म बचाउने छु भनेर प्रभुले भन्नुभएको है। त्यसो भएको हुनाले चाहिँ अनि गएर लिएर आयो तिमी, किनभने त्यो इस्राएली जातिको उनीहरूले गरेको पापहरूको एउटा नमुना थियो। अब पापकै कारण हामीलाई प्रभुले त्याग्नु भयो भने त हामीलाई कस्तो लाग्छ? प्रभु मैले नजानेर पो गरेको थिएँ भन्दैनौँ। आज प्रभुको दिनलाई हामी यदि विचार गर्छौँ भने हामी कोही नछुटाउँ भन्छौँ भने अब बिछोडिएकाहरूलाई पनि अँगाल्नु पर्ने पो छ कि? हामीबाट छुटेर गएकाहरूलाई पनि कोही आयो भने स्वीकार्नु पर्ने, नआएकालाई बोलाउनु पर्ने पो छ कि? कोही छुटोस् भन्ने त हामी चाहँदैनौँ। भुल गल्ती त जोबाट पनि हुन्छ। प्रभुको दिनको बारेमा म कुरो गर्दैछु। प्रभुको दिन यस्तो दिन हो, त्यो कसैले जान्दैन। आउनुहोस् हामी यहाँ हेर्नेछौँ त्यो दोस्रो थेसलोनिकीको पुस्तक यहाँहरूले पल्टाउनुहोस्। एक अध्यायको हामी 3 देखि लिएर 12सम्म हामी पढ्नेछौँ। यहाँ धन्यवाद र प्रार्थना भनिएको छ है। यो खण्डले चाहिँ प्रभुको दिनको बारेमा नै बताउँछ, हामी कसरी रहनु पर्ने हो भनेर यहाँ सिकाउँछ। यहाँहरूले पाउनुभएको छ होला। धन्यवाद र प्रार्थना है, 3 देखि 12सम्म मात्रै हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, भाइ हो, तिमीहरूका निम्ति परमेश्वरलाई सधैँ धन्यवाद चढाउन हामी बाध्य छौँ।
यो योग्य पनि छ, किनकि तिमीहरूको विश्वास प्रशस्त गरी वृद्धि भइरहेछ र एउटा अर्काप्रति तिमीहरू हरेकको प्रेम बढिरहेछ। यसकारण तिमीहरूका सबै सतावट र तिमीहरूले सहिरहेका कष्टहरूका बीचमा तिमीहरूका स्थिरता र विश्वासको निम्ति परमेश्वरका मण्डलीहरूका माझमा हामी ज्यादै गर्व गर्छौँ। परमेश्वरको धार्मिक इन्साफको साक्षी यही हो कि तिमीहरू परमेश्वरका राज्यको योग्य ठहरिन सक, जसको निम्ति तिमीहरू दुःख भोगिरहेछौ। परमेश्वर न्यायी हुनुहुन्छ, उहाँले तिमीहरूलाई दुःख दिनेहरूलाई दुःख दिनुहुन्छ र तिमी कष्ट पाएकाहरूलाई हामीहरूसँगै आराम दिनुहुन्छ। यो तब हुन्छ जब प्रभु येशू आफ्नो शक्तिशाली स्वर्गदूतहरूसँग बल्दो आगोमा स्वर्गबाट प्रकट हुनुहुनेछ। परमेश्वरलाई नचिन्नेहरूलाई र हाम्रा प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई उहाँले दण्ड दिनुहुनेछ। तिनीहरूले अनन्त विनाशको दण्ड र प्रभुको उपस्थिति र उहाँका शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन्। जब त्यस दिन उहाँका सन्तहरूमा महिमा पाउन र विश्वास गर्नेहरू सबैलाई आश्चर्यचकित पार्न उहाँ आउनुहुनेछ। किनभने तिमीहरूलाई दिइएको हाम्रो साक्षीमा तिमीहरूले विश्वास गरेनौ। यस हेतुले हामी तिमीहरू सबैका निम्ति निरन्तर प्रार्थना पनि गर्छौँ कि हाम्रा परमेश्वरले तिमीहरूलाई आफ्ना बोलावटको योग्य बनाउन् र हरेक असल उद्देश्य र विश्वासको कामलाई उहाँको शक्तिद्वारा पूर्ण गरिदिउन्, ताकि हाम्रा परमेश्वर र प्रभु येशू ख्रीष्टको अनुग्रह अनुसार हाम्रा प्रभु येशूको नाउँ तिमीहरूमा महिमित होस् र तिमीहरू उहाँमा। यो वचन पढाइ सुनाइमा हामीलाई आशिष मिलेको होस्। हामी तयार रहनुपर्ने कुराको बारेमा यो खण्डले बताउँछ। उहाँ आउनु नै हुनेछ, उहाँले धार्मिक न्याय गर्नुहुन्छ र भन्ने कुरा यो खण्डले बताइरहेको हामी पाउँछौँ। थेसलोनिकीको बारेमा मैले भन्ने गरेकै छु। थेसलोनिकी एउटा घना आबाद भएको, धेरै जनसङ्ख्या भएको सहर थियो। त्यो बेलामा पावलको समयमा यो चिठी लेख्दा 2 लाख जनसङ्ख्या त्यहाँ थियो। यहाँसम्म कि अहिले हेटौँडामा भएको जनसङ्ख्याभन्दा धेरै, उपमहानगरभित्र भएको जनसङ्ख्याभन्दा धेरै। त्यो एउटा राजधानी सहर पनि हो मेसेडोनियाको है। अनि त्यसो भएको हुनाले त्यो एकदम व्यापारिक केन्द्र पनि थियो। राजधानी त व्यापारिक केन्द्र हुने नै भयो। अनि त्यसो भएको हुनाले उहाँ पावल दोस्रो मिसनरी यात्रामा कोरिन्थी भन्ने सहरमा हुँदाखेरि अनि उहाँले पहिलो पत्र लेख्नु भएको थियो। पहिलो पत्र लेखेको लगत्तै दोस्रो पत्र लेख्नै पर्यो। किनभनेदेखि पहिलो पत्रमा उहाँले प्रभु येशू चाहिँ आउनुहुन्छ, अचानक आउनुहुन्छ है, तयार भएर बस्छ भन्नु खोज्नु भएको, उनीहरूले चाहिँ तुरुन्तै आउनुहुन्छ भन्ने बुझेछन्। कस्तो अप्ठ्यारो कि यो। यहाँहरूले हामीले यो हेर्दै गयौँ भने हामी थाहा पाउँछौँ है। अनि अब उनीहरू चाहिँ अब तुरुन्तै आउने भएपछि किन काम गर्ने भएर बसेका थिए। अनि उहाँ पावलले चाहिँ सम्झाउनको लागि यो अचानक र तुरुन्तै भन्ने शब्द चाहिँ एउटै होइन। अचानक भनेको चाहिँ अचानक देखा पर्नुहुन्छ, अचानक आइदिनुहुन्छ भन्न खोजेको, तुरुन्तै भने त अहिले भर्खरै भइहाल्यो। त्यसकारण यो फरक हो। तिमीहरूले चाहिँ अब बुझ्नुपर्छ अनि बुझाउनको लागि यो दोस्रो पत्र लेख्नु पर्यो। धैर्य गर। अनि यो दोस्रो थेसलोनिकीको पुस्तकलाई 4 भागमा बाँडिएको छ। 4 भागमा बाँड्दाखेरि चाहिँ पहिलो चाहिँ अब अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ 4वटा सी आउँछ त्यहाँ है, बुझ्नुहोस् है। सी भनेको कम्फोर्ट, सीबाट आउँछ, कम्फोर्ट भनेको सान्त्वना है। अनि त्यसपछि अर्को चाहिँ करेक्सन, त्यो पहिलो पत्रमा नबुझेको कुरा सच्याएर बुझाइदिनको लागि चाहिँ करेक्सन गर्नु पर्यो, दोस्रो कुरा भयो। तेस्रो कुरा चाहिँ कमान्ड, आज्ञा दिनु पर्यो। काम नगरिकन बसेका थिए, कतिपय झुटा मान्छेहरूको फन्दामा उनीहरू परेका थिए। ए पावलले त तुरुन्तै आउनुहुन्छ भनेको थियो, के काम गरिरहेको, बस बस भन्ने मान्छे नै थिए होइन। तिनीहरूलाई चाहिँ आदेश दिनको लागि काम गर, अब काम गरिराखेको ठाउँबाट, काम गरेकै ठाउँबाट तयार बन होइन। पढिराखेको विद्यार्थी पढेकै ठाउँबाट तयार हुनु पर्यो। जो जो जहाँ छ त्यहाँबाट तयार हुने कुरा हो प्रभुको दिनको लागि। हात बाँधेर बस्नु भने होइन भनेर उहाँले त्यसरी करेक्सन भनेको सच्याउने कुरा आयो, उनीहरूलाई बुझाउने कुरा आयो, करेक्सन। अनि चौथो चाहिँ हो कन्क्लुजन भनेको निष्कर्ष, र बेनेडिक्सन भनेको आशिष, आशिषको प्रार्थनाको खण्ड लास्टमा चाहिँ त्यो हो। कम्फोर्ट, करेक्सन, कमान्ड र कन्क्लुजन, यो चारवटा कुरा आउँछ। अब त्यो विभिन्न खण्ड छ, म नभनौँ, अब त्यसले समय लिन्छ। यो चारवटा कुरा चाहिँ पुरै दोस्रो थेसलोनिकीको भाग हो। आज चाहिँ हामी परमेश्वरको सान्त्वनाको बारेमा चाहिँ हेर्नेछौँ, कम्फोर्टको बारेमा हामी हेर्नेछौँ। उहाँले कसरी सान्त्वना दिनुभयो त? पहिलो थेसलोनिकीको विश्वासीहरूमा अन्यल थियो र अब दोस्रो पत्र पठाएर उहाँले तिनीहरूलाई सान्त्वना दिनुभयो। तिमीहरूले चाहिँ अलि बुझेनछौ, अब तिमीहरूले यो कुरा बुझ भनेर दोस्रो पत्र उहाँले पठाउनु भयो। त्यसो भएको हुनाले हामीले यो कुरा बुझ्न जरुरी छ। अनि प्रभु येशू ख्रीष्ट हामीलाई थाहा छ, पहिलो आगमन उहाँको भइसक्यो, अब दोस्रो आगमन पनि हुन्छ, तर उहाँ अचानक आउनुहुन्छ भनेर बुझाउन खोज्नु भएको। पहिलो आगमनमा यहाँलाई थाहा छ, उहाँ गरिबको गोठमा जन्मेर गरिब भएर आउनुभयो। यो नसोच्नुहोस् प्रभु येशू ख्रीष्ट गरिब हुनुहुन्न। आज कतिपय अवस्थामा हामी अभावमा परे पनि प्रभुको भवनमा हामी उहाँलाई भेटी लिएर आउँछौँ, चाहे अभाव अवस्था हामीसँग होस् नहोस्, जे भए पनि हामी लिएर आउँछौँ नि। यदि हामी धनी छौँ भने अझै धेरै ल्याउन सक्छौँ, तर प्रभु येशू ख्रीष्ट त्योभन्दा पनि धनी हुनुहुन्छ। उहाँलाई चाहिएर हामीले दिनु परेको होइन, किनकि उहाँ पहिलो आगमनमा उहाँ गरिब भएर आउनुभएको थियो। यो नसोच्नुहोस् कि उहाँको दोस्रो आगमनमा उहाँ गरिब भएर आउनुहुन्न। उहाँ धेरै सेनाहरूको साथमा, राजाको सवारीको साथ उहाँ आउनुहुनेछ। उहाँ न्याय गर्ने हिसाबले उहाँ आउनुहुनेछ सिंहासनमा बस्नको लागि। यसको लागि चाहिँ हामी तयार हुनुपर्छ। त्यतिखेर अनि उहाँको त्यो सम्पन्नताले, उहाँको समृद्धिले हामीलाई ढाक्नुहुन्छ। हाम्रो केही पनि चाहिँदैन, न हामीले लाने हो होइन र, हामी त यहाँबाट यहाँको त लाने होइन, तर उहाँको समृद्धिमा हामी रमाउने हो नि। उहाँ त्यति धनी हुनुहुन्छ। उहाँको दोस्रो आगमनमा चाहिँ उहाँ धनी भएर आउनुहुन्छ भन्ने कुरा, राजा भएर, हुन त पहिलो आगमन पनि उहाँको राजा भएरै आउनुभएको, तर हामी गरिबहरूलाई पनि सुसमाचार सुनाउनुको लागि गरिब भएर आउनुभएको हो। उहाँ गरिब चाहिँ हुनुहुन्न भन्न खोजेको हो। त्यसो भएको हुनाले अब मुख्य कुरा यही हो। अब मुख्य कुरा हामीहरूले बिर्सनु हुँदैन। अब हामी हेर्छौँ भनेदेखि अब कसरी भन्ने, प्रभुको दिनको निम्ति चाहिँ हामी जीवनको हरेक मोडमा तयार हुनुपर्छ होइन, किनकि प्रभुको दिन हामी कसैले जान्दैनौँ भनेर भन्ने कुरा नै हो। हामी कसैले जानेको छैन त नजानेकै हुनाले तयार हुनुपर्छ। मुख्य कुरा चाहिँ यही हो। अब हामी यहाँ हेर्छौँ भनेदेखि अब प्रश्न चाहिँ उठ्छ है, प्रश्न हामीले सोध्नुपर्छ। प्रश्न सोध्यौँ भने हामीहरूलाई बुझ्न सजिलो हुन्छ। प्रश्न के हो भनेदेखि अब प्रभुको दिन कहिले हो भनेर हामी किन जान्दैनौँ? जान्नु त पर्ने हो, किन जान्दैनौँ? किन हामीलाई जानकारी दिइएन? अब यहाँसम्म कि हामी परमेश्वरको वचनमा हेर्छौँ भने मत्तीको पुस्तक 24:36 भन्छ, यो चाहिँ पिता बाहेक पुत्रले पनि जान्नुहुन्न। अब हेर्नुहोस्, यहाँ हामीहरूलाई थाहा छ हामी मान्छेहरूको स्वभाव कस्तो हुन्छ भने एउटाले केही कुरा जान्यो र केही गर्न आँट्यो भने अर्कोलाई रिस आइहाल्ने, डाँट लागिहाल्ने, लोभमा परिहाल्ने, त्यसको खुट्टा तानिहाल्ने, हामी मान्छेको स्वभाव क्या। धेरै ठाउँमा यस्तो छ, नेपाली मात्रै होइन, विदेशी, हामी सब हरेक विश्वको जुन कुनामा गए पनि मान्छेको स्वभाव त्यस्तो हुन्छ। अनि यो कुरा हामीले त नजानेकै ठिक भयो नि, हामी त परमेश्वरकै रिस पो गर्न थाल्छौँ नि, हामी त कमजोर छौँ नि। त्यो भनेर हामी हाम्रो कमजोरीको कारणले हामी त्यस्तो भएका हौँ। हामी कमजोर र दुर्बल छौँ, त्यही भएर पाप गर्न पुग्छौँ। त्यही भएर तयार हुनको लागि पनि यहाँ सजग गराइएको छ। हो, पिताले त जान्नुहुन्न भने अनि हामी कसरी जान्दछौँ? पुत्र पिताले जान्नुहुन्छ, पुत्रले त जान्नुहुन्न, पिताले मात्रै जान्नुहुन्छ भने हामी कसरी जान्दछौँ भन्न खोजेको। अनि यहाँलाई मैले एउटा मात्रै खण्ड बताएँ है त। यहाँले प्रेरित 1:7 हेर्नुभयो भने यो कुरा जान्ने तिमीहरूको काम हो र भन्नुभएको छ त्यहाँ। हेर्नुहोस् त, प्रभुको विषयमा, प्रभुको दिनको विषयमा, उहाँको योजनाको विषयमा जान्ने कोही कहिले हो भनेर जान्ने तिमीहरूको काम होइन भन्नुभएको छ त्यहाँ है। यहाँहरूले त्यो हेर्न पनि सक्नुहुन्छ। त्यसैले यहाँ जोड्न खोजेको कुरा यही हो कि प्रभुको दिनको निम्ति सान्त्वना महत्त्वपूर्ण हुन्छ। मैले अहिले शीर्षक भनिसकेँ, प्रभुको दिनको निम्ति सान्त्वना है। त्यो शीर्षक यही हो मैले आज राखेको, प्रभुको दिनको निम्ति सान्त्वना। प्रभुको दिनको निम्ति सान्त्वना महत्त्वपूर्ण हुन्छ है, हुन्छ। त्यसैले वचनले के भन्छ भने पहिलो कुरो, म तिनवटा कुरो मात्रै ल्याउने छु यहाँहरूको माझमा। तिनवटा कुरोमा यही हो, प्रभुको दिनको निम्ति विश्वास, प्रेम र गर्वको सान्त्वना 3 देखि 4 भन्छ। त्यसै अर्को कुरो, पहिलो कुरो मैले यहाँले भने प्रभुको दिनको निम्ति विश्वास, प्रेम र गर्वको सान्त्वना। दोस्रो कुरा यही हो, प्रभुको निम्ति धार्मिक इन्साफको सान्त्वना है, त्यो चाहिँ 5 देखि 10 भन्छ। अनि प्रभुको दिनको निम्ति उहाँको महिमाको सान्त्वना, त्यो चाहिँ 11 र 12 पदले यसो भन्छ। म सबै भर्स बाई भर्स म व्याख्या गर्ने छैन, यो लामो खण्ड छ। के भन्न खोजेको हो प्रभुको वचनले भन्ने कुरालाई हामी हेर्नेछौँ। आज सान्त्वनाको विषयमा हामी हेर्नेछौँ। र यो कुरा यही हो कि अब प्रभुको दिनको निम्ति विश्वास, प्रेम र गर्वको सान्त्वना, यो 3 र 4 पदले यसबारेमा बताउँछ। यहाँले हेर्नुहोस् त, थेसलोनिकीको विश्वासीहरू यस्ता थिए, थेसलोनिकीको मण्डली यस्तो थियो कि उनीहरू विश्वासमा एकदमै बलियो थिए। उनीहरूले जब विश्वास गरे, उनीहरूले यस्तो विश्वास गरे कि प्रभु आउनुहुन्छ भने हामी किन तयार नहुने। हेर्नुहोस् त, उनीहरू कामै छोडेर तयार भएको थियो, त्यो चाहिँ नबुझेर हो।
र उनीहरू जब पावलले फेरि पत्र लेख्नुभयो, उनीहरू काम गरे, उनीहरू चाहिँ एकदमै तत्पर विश्वासीहरू थिए। आज हामी जस्तो होइन, उनीहरू धेरै तत्पर विश्वासी थिए। जतिखेर पनि प्रभु आउनुहुन्छ र प्रभु आउँदा हामी तयार छौँ भनेर उनीहरू बसेको विश्वासी थिए। आज हामीलाई पनि यो ठुलो उदाहरण हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। प्रभुको दिनको निम्ति सान्त्वना महत्त्वपूर्ण हुन्छ। उहाँ त्यो 3 र 4 भन्छ, प्रभुको दिनको निम्ति विश्वास, प्रेम र गर्वको सान्त्वना। यहाँले यहाँ हेर्नुहोस् त, भाइयो तिमीहरूका निम्ति परमेश्वरलाई सधैँ धन्यवाद चढाउन हामी बाध्य छौँ। बाध्य छौँ। बाध्य भनेको के हो? बाध्य भनेको त्यो धन्यवाद दिनै पर्छ, कुनै उपाय छैन, नदिउँ भन्न पाइँदैन। त्यस्तो हो। तिमीहरूको निम्ति त मैले धन्यवाद दिनै पर्छ, त्यसको निम्ति म बाध्य छु भनेर पावलले भन्नुहुन्छ। आज हाम्रो सामदान मण्डलीको आत्मिकी जागृति, मण्डलीको विश्वासी प्रभु आउनुहुन्छ भनेर तयार बसेको अवस्थाको लागि धन्यवाद दिन हामी योग्य छौँ। थेसलोनिकीको मण्डलीको विश्वासलाई देखेर, उनीहरूले प्रभु आउनुहुन्छ भनेर तयार भएको देखेर पावलले म तिमीहरूको विश्वासलाई देखेर म हरेक मानिसलाई हरेक ठाउँमा गएर म तिमीहरूको निम्ति धन्यवाद दिन म बाध्य छु। आज हाम्रो मण्डलीको पास्टर बुवा, मण्डलीका अगुवाजनहरू आज अन्त जाँदाखेरि हाम्रो सामदान मण्डलीको विश्वासीहरूको जुन तत्परता देखेर म उहाँहरूलाई धन्यवाद दिन म बाध्य छु भनेर भन्न पाउने अवस्था छ। अथवा हामीहरूको विश्वासलाई देखेर अरू कुनै अरू मण्डलीका पास्टर बुवाले त्यसो भन्ने अवस्था छ? मलाई लाग्छ हामी त्यस्तो छैनौँ, किनकि हामीलाई धेरै सुधारको खाँचो छ। तर थेसलोनिकीको मण्डली चाहिँ त्यस्तो थियो। पावलले त्यसो भन्नुभयो यहाँ। हामी बाध्य छौँ, यो योग्य पनि छ, उनीहरू योग्य पनि थिए त्यसका, किनकि तिमीहरूको विश्वास प्रशस्त गरी वृद्धि भइरहेछ र एउटा अर्काप्रति तिमीहरू हरेकको प्रेम बढिरहेछ। उनीहरू प्रेममा पनि बढ्दै थिए। यसकारण तिमीहरूका सबै सतावट र तिमीहरूले सहिरहेका कष्टहरूका बिचमा तिमीहरूको स्थिरता विश्वासको निम्ति परमेश्वरका मण्डलीहरूका माझमा हामी ज्यादै गर्व गर्छौँ। अरू मण्डलीमा गएर पनि म थेसलोनिकीको मण्डलीको लागि गर्व गर्छु भनेर पावलले भन्नुहुन्छ। आज हामी थेसलोनिकीको मण्डली जस्तो छौँ कि छैनौँ है? अनि गर्व गर्न योग्य छौँ कि छैनौँ? हामीलाई थाहा छ हामी कमजोर छौँ, हामी त्यस्तो योग्य भइसकेका छैनौँ, तर हुनुपर्ने हो नि। आज हामीलाई के केले चाहिँ रोकिराखेको छ त्यो पनि हामीले सोच्नुपर्ने छ, फिल्टर गर्नुपर्ने छ। आजको वचन सुनेर हामी तयार हुनुपट्टि लाग्नुपर्ने छ, कमजोरीलाई हटाउनु पर्ने छ। त्यो कुरा चाहिँ यहाँ आउन खोजेको हो वचनबाट। त्यसो भएको हुनाले यहाँले म धेरै लामो कुरा यसमा भन्दिनँ। यहाँ पहिलो थेसलोनिकी 1:6 चाहिँ तिमीहरूले कष्टको समयमा पवित्र आत्माको आनन्दमा तिमीहरूले कष्टको समयमा पनि वचन ग्रहण गर्यौ, कष्टको समयमा पनि सुसमाचारलाई ग्रहण गर्यौ र त्यो ग्रहण गरेको कष्टमा सुसमाचार ग्रहण गरेर कष्टमा पनि तिमीहरूले वचन ग्रहण गरेको हुनाले त्यसलाई थामिराखेका छौ, त्यसलाई थामिराखेका छौ। त्यही भएर तिमीहरू अहिले पनि जतिखेर पनि तयार हुन सक्यौ। हामीले सुरुमा सुसमाचार सुनेर जब हामीले प्रभुमा विश्वास गऱ्यौँ, त्यो विश्वासलाई हामीले थाम्नुपर्ने रहेछ नि, अनि मात्रै हामी तयार हुन सक्ने रहेछौँ, अनि मात्रै हामी तयार हुन सक्ने रहेछौँ। यो वचनले त्यही भन्छ। यो मैले भने 1 थेसलोनिकी 1:6 त्यही कुरा बताउँछ, यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। मैले यहाँ ल्याउन खोजेको कुरा यही हो होइन। अब कुरा यही हो कि प्रभुको दिनको निम्ति होइन विश्वास, प्रेम र गर्वको सान्त्वना हामीले को योग्य पनि हुनु पर्यो, त्यो सान्त्वना पाउनु योग्य पनि हुनु पर्यो र हामीलाई हेरेर अरूले सान्त्वना पाउने पनि हुनु पर्यो। यो दोहोरो इम्प्याक्ट भन्छ क्या, त्यो इम्प्याक्ट भनेको दोहोरो प्रभाव चाहिँ पर्नु पर्यो। हामीबाट पनि अरूलाई प्रभाव पर्नु पर्यो र हामीबाट अरूलाई सही सन्देश जानु पर्यो कि हामी तयार छौँ, हाम्रो सामदान मण्डली चाहिँ प्रभुको दिनको लागि तयार छ। केमा? विश्वासमा। हामी विश्वासमा बलियो छौँ, प्रेममा बलियो छौँ र हामी गर्व गर्न योग्य छौँ भनेर त्यो सन्देश जानु पर्यो। अरूले देख्नेहरूले पनि त्यो सन्देश प्रवाह गर्ने हुनु पर्यो। अरूले देख्नेहरूले सन्देश प्रवाह गर्दाखेरि ए त्यस्तो छैन भनी नहोस्। हामी सामदान मण्डली परिवार चाहिँ हामी तयार छौँ प्रभुको दिनको लागि, हेर सामदान मण्डली जस्तो तयार भएर बस्नुपर्छ। त्यो उदाहरण होस् भनेर चाहिँ पावलले यो व्याख्या गर्दै हुनुहुन्छ कि प्रभुको दिनको निम्ति विश्वास, प्रेम र गर्वको सान्त्वना। यो चाहिँ यदि हेर्छौ भने थेसलोनिकीको मण्डलीलाई हेर। त्यही भएर थेसलोनिकीको मण्डलीलाई गएर म सम्झिन्छु, म उनीहरूको निम्ति प्रभुमा धन्यवाद चढाउन म बाध्य छु भनेर पावलले भन्नुभयो। अब दोस्रो कुरा, प्रभुको दिनको निम्ति चाहिँ अब प्रभुको दिनको निम्ति सान्त्वना महत्त्वपूर्ण हुन्छ, त्यो सान्त्वना पाउनुपर्छ, किनकि वचनले भन्छ प्रभुको दिनको निम्ति धार्मिक इन्साफको सान्त्वना है, प्रभुको दिनको निम्ति धार्मिक इन्साफको सान्त्वना। धार्मिक इन्साफ त निश्चित छ, धार्मिक इन्साफको सान्त्वना चाहिँ कस्तो हो? 5-10 ले यही कुरा भन्छ, परमेश्वरको धार्मिक इन्साफको साक्षी यही हो कि तिमीहरू परमेश्वरका राज्यको योग्य ठहरिन सक। उहाँ इन्साफ गर्न बस्नुहुँदा हामी त्यो इन्साफमा हामी योग्यको ठहरिनु पर्यो, होइन? त्यो इन्साफमा भाग लिन पनि योग्य ठहरिनु पर्यो। परैबाट चाहिँ अब हामी कस्तो छौँ प्रभुले त थाहा पाउनुहुन्छ, र पनि उहाँले इन्साफ त गर्नुहुन्छ, सबैको इन्साफ गर्नुहुन्छ, होइन? इन्साफमा पनि हामीले सान्त्वना पाउनु पर्यो। त्यो थेसलोनिकीको विश्वासीलाई जब प्रभुले इन्साफ गर्नु हुँदाखेरि उनीहरूले जुन इनाम पाउनेवाला छ नि, त्यसबाट पनि हामीले सान्त्वना पाउँछौँ नि। उनीहरूले त राम्रो इनाम पाउने रहेछन्। उनीहरूको त्यो जब पावलले यसरी उहाँ उनीहरूको प्रशंसा गरे थेसलोनिकीको मण्डलीको, तिमीहरूको लागि म परमेश्वरलाई धन्यवाद दिन बाध्य छु भन्नुभयो। परमेश्वरले इन्साफ गर्नुहुँदा त्यो थेसलोनिकीको मण्डलीलाई उहाँले गर्नुभएको इन्साफमा उनीहरूले पाउने इनामलाई देखेर पनि अनि हामीलाई चाहिँ त्यो धार्मिक इन्साफले चाहिँ सान्त्वना दिन्छ। भन्न खोजेको चाहिँ यही नै हो, प्रभुको दिनको निम्ति धार्मिक इन्साफको सान्त्वना। अब यसमा धेरै कुराहरू छ। अब सुसमाचारमा विश्वास गरेदेखि नै होइन, अब त्यहाँ नगर्ने अगाडि फिलिप्पी 1:28 हामी हेरौँ न, अनि अलिकति हामी त्यसबाट हेर्ने धेरै खण्डहरू छ यस विषयमा, हामी सबै बताउनलाई समय पनि अलि लिँदाखेरि अलि धेरै समय लाग्छ। फिलिप्पी 1:28 यहाँले हेर्नुहोस्, पाउनुभयो भने पढ्न पनि सक्नुहुन्छ। र विरोधीहरूसँग केही कुरामा डराउँदैनौ, तिमीहरूका निम्ति यो विनाशको लक्षण हो, तर तिमीहरूका निम्ति चाहिँ मुक्तिको लक्षण हो, जुन मुक्ति चाहिँ परमेश्वरबाट हो। जुन दिन सुसमाचारमा विश्वास गर्यौ, त्यो बिना विश्वास, सुसमाचारमा विश्वास नगर्ने, परमेश्वरको वचनमा विश्वास नगर्नेहरूको लागि चाहिँ यो के को लक्षण हो?
विनाशको लक्षण।
हो, विरोधीहरूको, सुसमाचारमा विश्वास नगर्नेहरूको चाहिँ निम्ति यो विनाशको लक्षण हो। तर तिमीहरू जसले मुक्तिमा विश्वास गर्यौ, सुसमाचारमा विश्वास गर्यौ, त्यो चाहिँ तिमीहरूको लागि चाहिँ तिम्रो मुक्तिको प्रत्यक्ष लक्षण हो, जुन मुक्ति चाहिँ परमेश्वरबाट हो, है। जसले सुसमाचारमा विश्वास गर्दैन त्यो चाहिँ धार्मिक इन्साफमा आउँछ र त्यसको चाहिँ विनाशको लक्षण हो विश्वास नगर्ने चाहिँ भनेर यहाँ भन्छ। अनि हामी विश्वास गर्नेहरूको लागि चाहिँ मुक्तिको प्रत्यक्ष लक्षण हो। है, हामी त्यसलाई थामिराख्छौँ भने चाहिँ हामीलाई त्यो इन्साफ गर्ने दिनले, परमेश्वरको धार्मिक इन्साफको दिनले चाहिँ हामीलाई सान्त्वना दिन्छ। थामिराख्यौँ भने, मुक्तिको सुसमाचार जो सुरुबाट हामीले सुन्यौँ त्यसलाई थामिराख्यौँ भने चाहिँ धार्मिक इन्साफले पनि हामीलाई के दिन्छ? सान्त्वना दिन्छ प्रभुको दिनमा। त्यो कुरा यहाँ हामीले देखिरहेका छौँ। अब यहाँ यसलाई प्रश्न पार्न र परमेश्वर चाहिँ भस्म गर्ने आगो हुनुहुन्छ भनेर हिब्रूको पुस्तकमा पनि लेखिएको छ, होइन? पुरानो करार धेरै ठाउँमा लेखिएको छ। हिब्रूको पुस्तक 12:29 भन्छ परमेश्वर भस्म गर्ने आगो हुनुहुन्छ। अनि उहाँले त इन्साफ गर्नु नै हुन्छ, उहाँले इन्साफ गर्नु नै हुन्छ। मलाई यशैयाको पुस्तकले भनेको कुरा साह्रै सान्दर्भिक लाग्यो कि म हेर्दै थिएँ, परमेश्वरले इन्साफ गर्नु हुँदाखेरि उहाँ कसरी आउनुहुन्छ? जब उहाँ इन्साफमा बस्नुहुन्छ अनि उहाँको रिस चाहिँ झोकसित ल्याउनुहुन्छ। रिस रिसै हो, सानो रिस पनि रिस, ठुलो रिस पनि रिस, तर झोकसँग आएको रिस चाहिँ खरो हुन्छ नि, याद गर्नुभएको छ? यसले चाहिँ रिसको झोकै देखायो भन्छन् नि कसैले, कसैले रिस मात्रै देखायो भन्दा त्यो चाहिँ नर्मल भयो, होइन? रिसको झोकै पो देखायो भन्छन् नि कसैले। त्यो परमेश्वरले चाहिँ आफ्नो रिसलाई झोकसित ल्याउनुहुन्छ, होइन? अनि उहाँको त्यो हप्काइलाई चाहिँ आगोको लप्कासित ल्याउनुहुन्छ। अब रिस चाहिँ झोकसित र उहाँको हप्काइ चाहिँ आगोको ज्वालासित आयो भने कस्तो होला? उहाँको न्यायको दिनमा उहाँ त्यस्तै हुनुहुन्छ भनेर यशैयाको पुस्तकले पनि बताउँछ। 65:15 त्यही कुरा बताउँछ, 66:15 त्यही कुरा बताउँछ। अनि त्यसो हुनाले चाहिँ उहाँको इन्साफको दिनमा पनि सान्त्वना पाउनु चाहिँ ठुलो कुरा हो र यो चान्चुने कुरा चाहिँ होइन, है, चान्चुने कुरा होइन।
धार्मिक इन्साफको दिनमा सान्त्वना पाउनको लागि हामी तयार हुनुपर्छ र थामिराख्नुपर्छ त्यो विश्वास भनेर भन्छ। यो यहीँ यतापट्टि पल्टाउनुहोस् त, अहिले भर्खर हामीले हेरेको पहिलो थेसलोनिकीको 5:3 चाहिँ यसबारेमा बताउँछ। के बताउँछ भने, जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन् तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। विनाश पनि अचानक आइलाग्छ, त्यो प्रभुको दिन पनि अचानक आउँछ। यो अचानक हुने कुरा हो। यसलाई चाहिँ मलाई यो अङ्ग्रेजी शब्दहरूमा भनेको कुरा चाहिँ एकदमै ठ्याक्कै हुबहु ठ्याक्कै मिल्ने शब्दहरू आउँछ क्या। क्याटास्ट्रोफिक भन्छ कि है, कतिलाई थाहा छ, क्याटास्ट्रोफिकली भन्छ। प्रभुको दिनमा चाहिँ हुने घटना चाहिँ यस्तो हुन्छ कि एकदम तयारी के तयारी, अहिले भर्खरै कुनै कुरा पनि अपुरो हुँदैन, क्याटास्ट्रोफिकली भन्छ कि तुरुन्तै हुने होइन, भइहाल्ने हुन्छ, अप्रत्याशित अचानक हुन्छ त्यो दिन भनेर यो खण्डले पनि बताएको छ। अचानक हुने कुरा हो, प्रभुको दिन चाहिँ अचानक आउने कुरा हो भनेर यो खण्डले बताउँछ। र प्रभुको दिनले नै इन्साफ ल्याउँछ, उहाँले इन्साफ गर्नुहुन्छ उहाँको दिनमा। त्यो इन्साफले चाहिँ हामीले सान्त्वना पाउनुपर्छ। त्यही दिनको लागि त पर्खेको हो, हामी पर्खेको त त्यही दिनको लागि हो। प्रभु म पाप नगरौँ, तपाईँको इन्साफको दिनमा चाहिँ म बचौँ, तपाईँको इन्साफबाट चाहिँ म जोगियौँ भनेर हामी पर्खिराखेको हो नि। इन्साफ हुन्छ भने किन डराउने? इन्साफ हुनु त राम्रो हो, त्यो दिन चाहिँ हामी सान्त्वना पाउन सकौँ भन्न खोजेको हो यो वचनले। त्यसो भएको हुनाले चाहिँ यहाँले म एउटा खण्ड भन्छु र अनि अर्को उसमा हामी जान्छौँ है त। यो पहिलो पत्रुस, दोस्रो पत्रुस 3:7 यहाँले हेर्नुहोस् त। दोस्रो पत्रुस 3:7 त्यो बेलामा चाहिँ यहाँले भन्नु खोजेको कुरा पढ्नु पनि सक्नुहुन्छ पाउनुभयो भने।
तर केही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँचिराखेका छन्।
धन्यवाद। यो इन्साफको दिन चाहिँ यो आगोसँग नै सम्बन्धित छ क्या, आगोसँग नै सम्बन्धित छ। इन्साफ चाहिँ अब हुने इन्साफ चाहिँ आगोद्वारा हुन्छ भनिएकै छ। र अब अगाडि उहाँले सबै सृष्टिहरू गर्नुभयो, सृष्टिको बारेमा पनि छ। र जसले जानी बुझिकन पनि तिनीहरूले जुन यस कुराको वास्ता गर्दैनन् कि परमेश्वरको वचनद्वारा स्वर्गहरू अघिदेखि नै थिए र पृथ्वी चाहिँ पानीबाट र पानीद्वारा नै बनाइयो, अनि त्यही पानीबाट त्यस समयको संसार जलप्रलयमा डुबेर नष्ट भयो। तर अब हुने भक्तिहीन संसारको लागि चाहिँ पानीबाट होइन, उहाँले त्यो चाहिँ आगोको लागि साँच्नु भएको छ भनेर यो खण्डले बताउँछ। इन्साफ, अब हुने इन्साफ चाहिँ आगोसँग सम्बन्धित छ। प्रभुको दिनको निम्ति धार्मिक इन्साफको सान्त्वना चाहिँ हामीले पाउनुपर्छ भनेर यो खण्डले बताउँछ। अब अर्को कुरा अहिले मैले भनिसकेँ, तेस्रो कुरा प्रभुको दिनको निम्ति उहाँको महिमाको सान्त्वना है, उहाँको महिमाको सान्त्वना। यहाँले लास्टमा हेर्नुभयो 12 पद यहाँले पढ्नुहोस् न। यहाँ 12 पदमा चाहिँ मैले यो सबै पढिनँ, 5 देखि 10 सम्म धार्मिक इन्साफको बारेमा 5 देखि 10 सम्म त्यसले बतायो। र अब चाहिँ 11 र 12 चाहिँ यो कुरा बताउँछ जुन परमप्रभुको त्यो प्रभुको दिनमा उहाँको महिमाको सान्त्वना हामीले पाउनुपर्छ। त्यही महिमाको सान्त्वनाको लागि नै उहाँले हामीलाई बचाउनु भएको है। अनि यहाँहरूलाई मैले धेरै अगाडि यो हाम्रो जीवन, आत्मिक जीवन, ख्रिस्टीय जीवनको बारेमा मैले भनेको थिएँ, यहाँहरूलाई याद छ कि छैन? हाम्रो जीवन भनेको सबैभन्दा पहिला जस्तो अब पास्टर बुवाले नि भन्ने गर्नुभएको छ, पहिलो हाम्रो विश्वास गर्ने बित्तिकै हाम्रो जस्टिफिकेसन भयो। जब हामी पवित्रताको जीवन जिउन कोसिस गर्छौँ त्यो चाहिँ स्याङ्टिफिकेसन भयो, process, justification process, sanctification process र ग्लोरिफिकेसन प्रोसेस। हाम्रो जस्टिफिकेसन प्रोसेस भइसक्यो। जुन दिन विश्वास गर्नुभयो तपाईँ त्यो विश्वासद्वारा धर्मी ठहरिनुभयो, त्यो जस्टिफिकेसन हो। धर्मी ठहरिने काम जस्टिफिकेसन हो, त्यो काम भइसक्यो, तपाईँ धर्मी ठहरिनु भयो विश्वासद्वारा। अब त्यत्तिकैमा तपाईँ र म चाहिँ त्यो प्रभुको दिनको निम्ति तयार हुँदैनौँ। तपाईँ र मैले एउटा शुद्ध र पवित्रताको जीवन जिउनुपर्छ। शुद्ध र पवित्र हामी हुन नसकौँला, हामी 100% हुन नसकौँला, तर तपाईँले कसरी लिनुभएको छ? ए हामी त हुन नसक्ने रहेछ, अलिअलि पाप त गरे नै हुने रहेछ भनेर नसोच्नु होला। तपाईँ र मैले भुलवश गर्न सकौँला, त्यो आफ्नो ठाउँमा छ, भुलियो, कहीँ अब जान अन्जानमा गरियो, अब अचानक केही बोल्नु पर्यो, दोधारमा पऱ्यौँ, म भन्न खोजेको दोधारमा पऱ्यौँ, झुट बोलौँ कि साँचो बोलौँ भयो, त्यो बेलामा बोल्नुभयो, तपाईँलाई अप्ठ्यारो पर्यो, तपाईँले फेरि प्रभुलाई भन्नुभयो, रुनुभयो, कराउनु भयो, प्रभु मलाई क्षमा दिनुहोस्। तपाईँको पवित्रताको जीवन चाहिँ त्यसरी बढिरहेको हुन्छ, कहिले भुल गर्दै कहिले पश्चाताप गर्दै तपाईँ बढिरहनु भएको हुन्छ। त्यो प्रक्रिया हामी नमरेसम्म त्यो रहिरहन्छ। त्यसलाई चाहिँ पवित्रता हुने प्रक्रिया भनिन्छ, त्यसलाई चाहिँ स्याङ्टिफिकेसन प्रोसेस भन्छ। त्यसमा हामी अहिले छौँ। र यो खण्डले चाहिँ त्यो पवित्रता हुने समयलाई पनि नाघेर जब हामी यो संसारबाट जान्छौँ अथवा प्रभुको दिन हामी यहाँ हुँदै आउँछ भने पनि, अथवा हामी मरेपछि आउँछ भने पनि, र जब प्रभु आउनुहुन्छ उहाँले हामीलाई महिमाको सान्त्वना दिनुहुन्छ। त्यो चाहिँ अन्तिम प्रोसेस हो, त्यसमा हामी पुगेकै छैनौँ। अहिले हामी कुन प्रक्रियामा छौँ? पवित्र हुने प्रक्रियामा छौँ। त्यसलाई स्याङ्टिफिकेसन प्रोसेस भन्छ। यो खण्डले अहिले बताएको चाहिँ प्रभुको दिनमा महिमित हुने के महिमाको सान्त्वना, प्रभुको दिनमा महिमाको सान्त्वना चाहिँ जुन हामीले पाउनुपर्छ त्यो चाहिँ अन्तमा हुने, प्रभुको दिनमा हुने कुरा हो यो। अनि 12 पदले त्यही भन्छ, हेर्नुहोस् त 12 पदमा, ताकि हाम्रा परमेश्वर र प्रभु येशू ख्रीष्टको अनुग्रह अनुसार हाम्रा प्रभु येशूको नाउँ तिमीहरूमा महिमित होस् र तिमीहरू उहाँमा, कहिले? उहाँको दिनमा, प्रभुको दिनमा चाहिँ उहाँको नाउँ हामीमा र हामी उहाँमा महिमित हुनुपर्छ। त्यो महिमाको सान्त्वनाको बारेमा यो खण्डले बताउँछ। यस हेतुले कि हामी सबैका निम्ति निरन्तर प्रार्थना पनि गर्छौँ कि हाम्रा परमेश्वरले तिमीहरूलाई आफ्नो बोलावटको योग्य बनाउन् र हरेक असल उद्देश्य र विश्वासको कामलाई उहाँको शक्तिद्वारा पूर्ण गरिदेऊन्। यो चाहिँ बोलावटसँग सम्बन्धित छ। अब हामीलाई उहाँले बोलाउनु भयो, परमेश्वरको बोलावटमा हामी आयौँ। हामी कोही कुनै सेवा गर्छौँ, कुनै अर्को सेवा गर्छौँ, होइन, कुनै हामी अब आफ्नो काम व्यवसाय हरेक काम चाहिँ सेवा हो। हाम्रो जीवनयापनमा हामीले गर्ने सबै काम चाहिँ सेवाकै काम हो। त्यहाँबाट हामी प्रभुकै सेवा गर्छौँ। यो नसोच्नुहोस् कि म चाहिँ जागिर खान्छु, मैले प्रभुको सेवा गरेको छैन। तपाईँ पनि प्रभुको सेवाको हिस्सेदार हुनुहुन्छ। पर्दा पछाडिको कलाकार भएन भने फिल्म चल्दैन, चल्छ? तपाईँले क्यामेराम्यानलाई फिल्ममा देख्न पाउनुहुन्न, तपाईँले डाइरेक्टरलाई फिल्ममा हेर्न पाउनुहुन्न, तर तपाईँ फिल्म हेर्न त जानुहुन्छ नि। ती पर्दा पछाडिका कला के कार्यकर्ता बनाउने, प्रोड्युसरदेखि लिएर उत्पादन लगानी गर्ने सबै भएन, क्यामेराम्यान भएन भने फिल्म बन्दैन, न फिल्म चल्छ। आज हामी यहाँ प्रभुका छोराछोरी भएर पनि यसलाई उदाहरणको रूपमा लिउँ, जो जहाँ हामीले काम सेवा गरिरहेका छौँ त्यो सबै प्रभुकै सेवा हामी गरिरहेका छौँ। त्यसो भएको हुनाले कहिलेकाहीँ मलाई यस्तो लाग्छ कि यहाँलाई थाहा छ, म लामो समयबाट हामी प्रभुका छोराछोरी, हामी कोइनोनिया सामदान मण्डलीका सदस्य हौँ, तर मैले यो सेवाको विषयमा मैले कहिले पनि मलाई यो सेवा गर्नुपर्छ, म यो सेवा गर्न चाहन्छु मैले भनेको छैन। यदि भनेको छु भने मलाई क्षमा दिनुहोस् है। हामी जहाँबाट पनि प्रभुकै सेवा गरिराखेका छौँ भने किन भन्नु पर्यो? त्यो चाहिँ मेरो विचार हो। र यहाँ पनि त्यही भन्छ, प्रभुको दिनमा उहाँको महिमाको सान्त्वना हामीले पाउनुपर्छ। हामी त्यो प्रक्रियामा छौँ, हामी धर्मी ठहरिसकेका छौँ विश्वासद्वारा। अब हामी पवित्र हुने प्रक्रियामा छौँ। आजै प्रभुको दिन हो भने हामी उहाँको महिमामा हामी उचालिनेछौँ। उहाँले हामीलाई महिमा दिनुहुन्छ र अनि हाम्रो पनि हामी पनि महिमित हुने समय आउँछ र त्यो सान्त्वना हामी पाउँछौँ। अब प्रभुको दिन आजै हो कि भोलि हो कि हामी जान्दैनौँ। म एउटा प्रश्न सोध्छु यहाँहरूलाई, प्रभुको दिन चाहिँ अचानक हो कि होइन तुरुन्तै हो? यहाँले बताउन सक्नुहुन्छ? अचानक हुने हो कि तुरुन्तै हुने हो? यो दुईटा शब्दमा कस्तो लाग्छ तपाईँहरूलाई? अचानक हुने हो। यसलाई अङ्ग्रेजीमा इमिनेन्ट भन्छ, imminent of arrival of Jesus Christ भन्छ क्या। अब प्रभुको आउने दिनलाई चाहिँ कसैले जान्दैन भनेको हो क्या है। ल अब कुनै कुनै कुराले चाहिँ ठाउँ लियो भन्छन् नि, प्रभुको दिनले चाहिँ ठाउँ लिन्छ तर कहिले लिन्छ थाहा छैन। रेडी टु टेक प्लेस भन्छ। प्रभु चाहिँ रेडी हुनुहुन्छ, परमेश्वर रेडी हुनुहुन्छ, परमेश्वर प्रभु येशू ख्रीष्ट दोस्रो आगमनको लागि प्रभु रेडी हुनुहुन्छ, तर ठाउँ चाहिँ तयार नभएको हो नि त। उहाँ ठाउँ लिन तयार हुनुहुन्छ, दोस्रो आगमनको ठाउँ लिन तयार हुनुहुन्छ, तर ठाउँ चाहिँ तयार नभएको क्या।
यो संसारमा हुनुपर्ने सबै कुरा यहाँले 2 अध्याय पढ्नुभयो भने यो कुरा पाउनुहुन्छ। यो दोस्रो थेसलोनिकी 2 अध्याय जब त्यहाँ भनिएको छ नि, पापको मानिस खडा नभएसम्म प्रभुको आगमन हुँदैन, विद्रोहको मानिस खडा नभएसम्म प्रभुको आगमन हुँदैन। त्यो विद्रोहको मानिस खडा हुनको लागि यहाँ धेरै कुरा हुन आवश्यक छ। इस्राएली जातिहरू मन्दिर निर्माण गर्ने, बलिदानको कामहरू गर्ने सुरु गर्ने, अनि येशू ख्रीष्ट जस्तै प्रेम गर्ने, शान्ति दिने एउटा अर्को येशू ख्रीष्ट जस्तै मान्छे आउनु बाँकी छ। त्यसले चाहिँ मै हो येशू ख्रीष्ट भन्ने छ, अनि पत्याउने छन्। जब मै हो परमेश्वर भनेपछि अनि बल्ल उनीहरूको आँखा खोल्नेछ यहुदीहरूको, ए हामी त झुक्के छौँ, यो त एन्टी क्राइस्ट, ख्रीष्ट विरोधी पो रहेछ त भनेर त्यतिखेर आँखा खोल्नेछ। त्यो अवस्थासम्म पुग्न बाँकी नै छ नि त। तर अगाडि नै हामी चाहिँ तयार हुनुपर्छ भनेर यो वचन आएको हो। अनि थेसलोनिकीको विश्वासीलाई हेर, यो घटना नघटेसम्म प्रभु आउनुहुन्न, तिमीहरूले चाहिँ अब यो कुरा बुझ, अब आफ्नो काममा लाग, प्रभुले तिमीहरूलाई सान्त्वना दिउन्, तिमीहरू गर्व गर्न योग्य छौ, तिमीहरू धार्मिक इन्साफको बेलामा सान्त्वना पाउन योग्य छौ। थेसलोनिकीको मण्डली हो, तिमीहरूलाई महिमामा परमेश्वरले अवश्य उचाल्नुहुन्छ, तर धैर्य गर, यो घटना नघटेसम्म, त्यो विद्रोहको मानिस नआएसम्म प्रभु आउनुहुन्न। अब काम काममा लाग, खेतमा काम गर्नेले खेतबाटै तयार होस्, जागिर खाने जागिर खाने ठाउँबाटै तयार होस्, हलो जोत्ने हलो जोत्दा जोत्दै तयार होस्। हामी मण्डलीमा अहिले वचन सुनिरहेका, यहाँ अहिले भर्खर हामी तयार हौँ। गाडी चलाउने ड्राइभिङ गर्दा गर्दै तयार होस्, प्लेन चलाउने चलाउँदा चलाउँदै तयार होस्। कुन दिन प्रभु आउनुहुन्छ त्यो परमानन्दको दिन, ऱ्याप्चरको दिन हामी जान्दैनौँ। त्यो जुन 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 ठाउँमा छ त्यहीँबाट महिमित हुने हो। तेस्रो खण्डले त्यही भन्छ, त्यो महिमाको सान्त्वना हामी पाउनेछौँ। अनि हामी थेसलोनिकीको मण्डलीलाई हेरेर हामी कति तयार हुनुपर्छ, त्यो मण्डली जस्तो हामी छौँ कि छैनौँ, अनि छैनौँ भने त्यो जस्तो हुने कोसिस गरौँ, त्यो जस्तो छौँ भने त्योभन्दा राम्रो हुने कोसिस गरौँ। अब ट्रेजेडी भएका, छोडिएका, छोडाइएका कतिपय कुराहरू, अब हामी बिछोड भएका हाम्रा आफन्तहरूको लागि हामी प्रार्थना गरिरहेका छौँ। अँगाल्न मिल्नेलाई अँगालौँ, अब आइरहेकालाई स्वीकारौँ, बोलाउन मिल्नेलाई बोलाउँ, प्रभुको दिनको निम्ति तयार हौँ। त्यो महिमा हामी एक्लै होइन, हामी सबैजना सँगै भएर आनन्दमा त्यो महिमाको सान्त्वना पाउन हामी इच्छा गर्छौँ। मैले ठिक भनेको छु। यसको लागि त हामीले यो दिन हामीले खोजिरहेका छौँ। प्रभुमा हाम्रो विश्वास यही हो। उसले यहुदाको पुस्तकमा यहुदा भन्नुहुन्छ प्रभुको दास, उहाँ प्रभुको भाइ भएर पनि म प्रभुको दास हुँ भन्नुभएको छ। याकुबले पनि म याकुब प्रभुको भाइ भएर पनि म उहाँको दास हो भनेर भन्नुभएको छ। अनि यहुदा भन्नुहुन्छ तिमीहरूका जनहरू जो आगोतिर गइरहेका छन् तानेर बचाऊ। त्यो प्रभुको दिनमा त्यो महिमाको सान्त्वना पाउनको लागि उनीहरूलाई पनि तानेर बचाऊ। अब हामीले तानेर बचाउने भनेको केले हो? हातले हो? हातले तानेर होइन। त्यो कुरा बुझ्नुहोस् आदरणीय विश्वासी जनहरू, हामीले तानेर बचाउने भनेको प्रार्थनाले तान्ने हो, अरू उपाय हामीसँग छैन। प्रभुले नचुनिकन हुँदैन। यहाँले हेर्नुभयो भनेदेखि यो महिमाको कुरामा हामी छौँ। एफिसीको 4:4 पनि त्यही भन्छ। यहाँहरूमध्ये कसैले पाउनुभयो भने पढिदिनुहोस्। अब म धेरै समय लिने छैन। एफिसी 4:4
शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ, जसरी तिमीहरू बोलाउँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ।
आशा हो, आकाश हो, होइन? अनि यहाँ चाहिँ एउटै आशामा बोलाइएको भन्छ, होइन? यो चाहिँ हाम्रो बोलावटसँग गाभिएको छ। हाम्रो बोलावट चाहिँ अन्तिम बोलावटको अन्तिम रिजल्ट भनेको चाहिँ महिमाको आशा, महिमाको सान्त्वना। हाम्रो बोलावटको अन्तिम आशा के हो? बोलावटको सान्त्वना, के अरे महिमाको सान्त्वना हो नि। र त्यो चाहिँ हाम्रो आशा चाहिँ बोलावटसँग गाभिएको छ भनेर यहाँ भन्छ। त्यसो भएको हुनाले यो रोमीको पुस्तकमा पनि 8:29 पनि यो महिमाको विषयमा बताउँछ है। उहाँले चुन्नुभएकालाई उहाँले महिमित पार्नुहुनेछ, उहाँ त्यहाँ लास्टमा 29को लास्टमा त्यहाँ दिएको छ। यो हरेक ठाउँमा हरेक मोडमा परमेश्वरको वचनले चाहिँ त्यो अन्तिम कुरा चाहिँ हामीलाई महिमाको सान्त्वना नै हो भन्छ क्या। अघि मैले भने नि, विश्वासद्वारा धर्मी हुने प्रक्रिया पहिलो, अनि पवित्र हुने प्रक्रिया अहिले चलिरहेको, र महिमित हुने प्रक्रिया लास्ट। त्यही भएर यो रोमी 8:29 पनि लास्टमा चाहिँ उहाँले महिमित पार्नुहुनेछ भनेर त्यहाँ लेखिएको हामी पाउँछौँ है।
यहाँले हेर्नुभयो भने त्यो पाउनुहुन्छ। अनि यो खण्डहरू चाहिँ बताइरहँदाखेरि चाहिँ जुन दिन प्रभु आउनुहुन्छ अनि प्रभुले चाहिँ हामीलाई महिमित पार्नुहुन्छ भनेर यी खण्डहरूले बताउँछ। उहाँ जस्तो हुनुहुन्छ उहाँलाई हामी त्यस्तै देख्नेछौँ अनि हामी उहाँ जस्तै हुनेछौँ र उहाँ जस्तो हुनुहुन्छ हामी त्यस्तै देख्नेछौँ भनेर पहिलो यूहन्नाको 3:2 पनि त्यो कुरा बताउँछ। अब मैले एउटा खण्ड भने पहिलो पत्रुस 5:4 चाहिँ योसँग पूर्ण रूपमा सम्बन्धित छ, यहाँले त्यो हेर्नुहोस्। अनि पहिलो पत्रुस जसले पाउनुहुन्छ ठुलो स्वरले पढिदिनुहोस्। पहिलो पत्रुस 5:4 पदमा,
र जब मूल गोठालो प्रकट हुनेछ, तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ।
धन्यवाद। सबै मुकुट ओइलाए पनि महिमाको चाहिँ मुकुट ओइलाउने छैन। यो तेस्रो खण्डले दिएको प्रभुको दिनको निम्ति महिमाको सान्त्वना भन्ने खण्डले चाहिँ हामीलाई यही दिन्छ, जुन मुकुट हामीलाई उहाँले दिनुहुनेछ महिमाको मुकुट, त्यो चाहिँ नओइलाउने मुकुट हो भनेर पत्रुस भन्नुहुन्छ। त्यसैको निम्ति चाहिँ प्रभुको दिनको निम्ति चाहिँ हामीलाई बोलावट भएको हो। प्रभुको दिनको निम्ति हामी तयार हुनुपर्छ भन्ने कुरा हामीले आज यो खण्डबाट हेरिरहेका छौँ। अब आयो मुख्य कुरा, मुख्य समस्या चाहिँ के हो त? आज हामी किन तयार भइरहेका छैनौँ? किन हाम्रो कतिपय हाम्रो जवानहरू, हाम्रो बालबालिकाहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू कतिपय दिनमा मण्डली आइदिन सक्नुहुन्न, कतिपय चाहिँ स्वस्थ हुँदाहुँदै पनि आउनुहुन्न, कतिपय चाहिँ समय हुँदाहुँदै पनि आउनुहुन्न, कतिपय अप्ठ्यारो नपर्दा नपर्दै पनि आउनुहुन्न, तर कतिपय चाहिँ अप्ठ्यारोलाई पन्छाएर पनि आउनुहुन्छ। मैले ढङ्गले त्यो अलिकति हजुरहरूलाई यस्तो भनौँ भनेर भनेको होइन। कतिपय आफ्नो अप्ठ्यारोलाई पन्छाएर पनि आउनुहुन्छ, तर कतिपय सजिलो हुँदा पनि आउनुहुन्न। तर हामी यस हिसाबले चाहिँ प्रभुको दिनको निम्ति तयार हुन सक्दैनौँ। हामी हुन सक्छौँ त? यहाँलाई त्यस्तो लाग्छ? मलाई त लाग्दैन। यो ढङ्गले चाहिँ हामी तयार हुन सक्दैनौँ। प्रभुको दिनको निम्ति तयार हुन केले रोकिरहेको छ त्यो कुरा चाहिँ आज हामीले बुझ्नुपर्छ। आज हामी हेर्दै गयौँ भनेदेखि के छ संसारमा? अब बाइबलीय सोच चाहिँ सांसारिक सोचमा बदलिरहेको छ। हामीमै पनि कहिलेकाहीँ मलाई पनि आउँछ, फेरि यिनलाई चाहिँ आउँदो रहेनछ भनेर नभन्नुहोस्। जब हामी वचन पढ्छौँ, हामी बाइबलीय सोचमा हामीले ढाल्न खोज्दा खोज्दै, आफैलाई त्यसमा हिँडाउन खोज्दा खोज्दै पनि मलाई पनि सांसारिक सोचले चाहिँ आक्रमण गर्छ, त म त्यसलाई हटाउँछु, त्यो राम्रो होइन भन्छु। त्यो भन्दै जानुपर्छ, हटाउँदै जानुपर्छ। मलाई चाहिँ कुनै कुरा आउँदैन, मलाई चाहिँ आक्रमण हुँदैन, संसारको अन्धकारले चाहिँ मलाई आक्रमण गर्न कोसिसै गर्न सक्दैन भन्यौँ भने चाहिँ हामी गलत पनि हुन सक्छौँ, किनभने हामी धेरै कमजोर छौँ। त्यो भन्ने मान्छेलाई चाहिँ धेरै आक्रमण गरेको मैले देखेको छु कतिपय अवस्थामा। त्यो भन्ने बित्तिकै चाहिँ त्यसलाई आक्रमण भएको पनि हामीले देखेका छौँ। कतिपय बिरामी परेका छन्, कतिपय अप्ठ्यारोमा परेका छन्, होइन? त्यो भन्नु हुँदैन। तर म चाहिँ प्रभुमा तयार छु चाहिँ भन्नु पर्यो। अन्धकारका बाधालाई हटाउन, सामना गर्न म तयार छु भन्नु पर्यो। त्यो तयार छु भन्ने मान्छेलाई चाहिँ त्यसले आक्रमण गर्दैन। यो बाइबलीय सोच चाहिँ सांसारिक सोचमा बदलिरहेको हुनाले त्यस्तो भएको छ। तर तयार भयो भने चाहिँ यो सांसारिक सोचले आक्रमण गर्न सक्दैन भन्ने कुरा हो। अब यो हेर्दै जाँदाखेरि प्रेम चाहिँ स्वार्थमा बदलिरहेको छ, हामीलाई थाहा छ। कतिपय अवस्थामा प्रेम गर्नुपर्ने हो, तर गर्दा गर्दै पनि कहिलेकाहीँ त्यो स्वार्थमा बदलिरहेको पनि हामी पाउँछौँ। त्यो पनि राम्रो होइन। अब सेवा गरिरहेको छ, त्यो सेवा चाहिँ सेवा त गर्नुपर्ने, अरूलाई दिनुपर्ने हो नि, तर त्यो लोभमा परिवर्तन भएको हामी पाउँछौँ। सेवा गरेपछि अलिकति मेवा त पाउनुपर्ने हो जस्तो लाग्छ नि त मान्छेलाई। त्यो सेवा गरे बापत मेवा खोज्नेले चाहिँ जहाँ मेवा खोज्नै हुँदैन त्यहाँ मेवा खोज्नु चाहिँ के हो? लोभ हो नि। लोभले चाहिँ के गर्छ? सधैँ जम्मा गर्ने भन्छ। याद गर्नुहोस् है, लोभ गर्नेले, लोभ भनेको के हो? लोभले चाहिँ जम्मा गर्न खोज्छ। धेरै धन जम्मा गर्नु चाहिँ लोभको कारणले जम्मा गरेको हो। अब म के भने होला, जम्मा गर्ने मान्छेले खर्च गरिरहेको छ, खर्च गर्नेमा पनि आउँदैछु, चिन्ता नगर्नुहोस्। सेवा गर्ने चाहिँ लोभको कारणले चाहिँ लोभमा फसिरहेको छ। सेवा लोभमा परिवर्तन हुनु हुँदैन, तर लोभमा परिवर्तन भइरहेको छ। लोभले चाहिँ जम्मा गर्ने काम गर्छ, है मैले भने है। अब अर्को चाहिँ अब नम्रता चाहिँ घमण्डमा परिवर्तन भएको हामी पाउँछौँ। म एउटा सानो कुरा भन्छु।
नम्रता कसरी घमण्डमा परिवर्तन हुँदो रहेछ? नम्रता भनेको यस्तो कुरा हो, हामीसँग सम्पन्नता हुँदा पनि गरिबीमा पनि एकनास जाने चाहिँ नम्रता हो। एकजना धनी मानिसको घर थियो, त्यो सँगै जोडिएको एउटा गरिब मान्छेको झोपडी पनि थियो। त्यो गरिब मान्छे चाहिँ कहिलेकाहीँ मलाई कपडा भएन, कपडा फाट्यो भनेर धनीसँग माग्थ्यो। कहिलेकाहीँ मेरो घरमा आज भरे पकाउने चामल छैन भनेर माग्ने गर्थ्यो। कहिलेकाहीँ आज मेरो त्यहाँ एक ठाउँमा ऋण तिर्नुपर्ने, मैले त मेरो फलानु छोरा बिरामी भएर मैले कमाउनै सकिनँ, त्यता खर्च भयो, अलि सापट दिनुहुन्छ कि भनेर पैसा पनि माग्थ्यो। हरेक कुरा चाहिँ त्यो गरिबले त्योसँग माग्थ्यो, त्यो धनीले चाहिँ दिने गर्थ्यो। त्यो धनीको नम्रता हो नि। गरिबले माया छैन सधैँ मागिरहन्छ भन्न पनि सक्थ्यो नि हो, तर होइन, ती महिला हुन्। त्यो गरिब महिलासँग जुन एउटा यस्तो सम्बन्ध थियो, मैले महिलालाई बढी जोड दिएँ, पुरुष पनि त्यो काम गर्न सक्नुहुन्छ। पुरुषमा चाहिँ दया प्रेम छैन भन्न खोजेको होइन। त्यो घटनामा चाहिँ त्यो गरिब महिलालाई चाहिँ तिनले हरेक कुरा सहायता गर्थिन्। एक दिन त्यो धनी महिलाले चाहिँ त्यो गरिब महिलासँग मलाई अलिकति नुन पैँचो दिनु पर्यो भनेर नुन पैँचो मागिन्। अब हेर्नुहोस् घटना। अनि जब नुन पैँचो लिएर तिनी आफ्नो घरभित्र पसिन्, छोरीले आमालाई भनिन्, तपाईँ कस्तो मान्छे, घरमा यत्रो भाँडाका भाँडा नुन हुँदा हुँदै तपाईँ नुन पैँचो लिन किन गएको? सुन्नुभयो, छोरीको प्रश्न हो यो। त्यो आमाले के जवाफ दिइन्, हेर तिनलाई हरेक खाँचो पर्दाखेरि तिनले कहिले यो घट्यो कहिले त्यो घट्यो भनेर मसँग माग्छिन्। हामी उनको विचारमा हामी धनी भएका जस्तो हामी देखिरहेका छौँ, किनकि हामीसँग भएर दिएको हो, धनी छु भनेर दिएको होइन, मसँग थियो मैले दिएँ, मैले सेवा गरेँ, त्यो हाम्रो नम्रता हुनुपर्छ। तर उनले चाहिँ हामीलाई धनी सम्झेर उनले आफूलाई गरिब नठानुन् भनेर म हामीसँग पनि कुनै कुनै कुराको अभाव छ भनेर देखाउनको लागि भए पनि मैले सबैभन्दा सस्तो चिज त्यो घरमा मैले खोजेँ, त्यही नुन थियो। अनि मैले नुन पैँचो ल्याएँ। अब उनलाई चाहिँ हामी कहिलेकाहीँ यो ठुलो घरको मान्छेलाई पनि अभाव पर्दो रहेछ कि कति नम्र मान्छे, हामी गरिबको घरमा पनि पैँचो लिन आउन लाज मान्नुभयो। एउटा नम्रता, एउटा प्रेम त्यसरी आउँछ भनेर देखाउनको लागि कहिलेकाहीँ यस्तो पनि गर्नुपर्छ। त्यो हो नम्रता। त्यो घमण्डमा परिवर्तन नहोस्। त्यो कहिलेकाहीँ धेरै धन हुने मान्छेले गरिबसँग घमण्ड गरेको पनि हामीले सुनेका छौँ है। तर यी महिला यस्ता महिला हुन्, यस्तो व्यवहार तिनले देखाइन्, त्यो नम्रताको व्यवहार। आज हामीमा त्यो व्यवहार हुनु जरुरी छ। त्यो कुरा मात्रै मैले भन्न खोजेको हो। यहाँहरूले त्यो सुन्नुभयो। एक्जाम्पलको लागि मैले संसारको ढाँचामा नचल भनेर रोमी 12:3 पनि भन्छ होइन, संसारको ढाँचामा चल्नु हुँदैन भनेर भन्छ। यो त्यो नम्रतासँग पनि सम्बन्धित छ। अब प्रभुको दिनको बारेमा बताइरहँदाखेरि संसारमा हामीलाई प्रभुको दिनको लागि के केले रोकिया छ भन्ने कुरा पनि मैले यहाँहरूलाई भनेँ, बताएँ। र कतिपय कुरा चाहिँ किन त प्रभुको दिन आएन भन्ने प्रश्न फेरि पनि उठ्न सक्छ। र हामी चाहिँ, म एउटा यात्रा विवरण बताउँछु फेरि। बाउ र छोरा गाडीमा जाँदै थिए, छोरा सानो थियो। अनि छोराले पहिले नै सोधेको थियो, बुवा हामी कहाँ जाँदैछौँ? हामी काठमाडौँ जाँदैछौँ। अनि त्यहाँ जाँदाखेरि के के आउँछ? अब यहाँबाट जाँदाखेरि त्यहाँ अब बागझोरा आउँछ, केडालीमाथि गएपछि अब के के आउँछ, अब सिमभन्ज्याङ आउँछ होइन। सिमभन्ज्याङ आएपछि उता गएपछि अब के के आउँछ, दामे चौर आउँछ, नौबिसे आउँछ, अनि काठमाडौँ आउँछ। भन्दै गयो, भन्दै गएपछि ए हो र, उसलाई थाहा थियो जब यात्रा सुरु हो। अनि कति घन्टामा हामी पुग्छौँ? हामी 4 घन्टामा पुग्छौँ। जब त्यो छोरा बाउसँग यात्रा गर्दै थियो, अब सिमभन्ज्याङ आयो, है तपाईँले त 3 घन्टा 4 घन्टामा पुग्छ भन्नुभएको त्यो यहीँ 2.5 घन्टा भइसक्यो। होइन बाबु, अरू अरू ठाउँ पनि त भनेको छु नि मैले, आउँदैछ। अनि जब अनि म त्यो सिमभन्ज्याङ कटेर गयो, दामे चौर आयो, अनि किन नआएको, तपाईँले भनेको टाइम त सिद्धिसक्यो त। त्यो छोराले जान्दैन। कहिलेकाहीँ गाडीमा समस्या आउन सक्छ, अब ढिलो कुदाउनु पर्ने हुन्छ, बाटो जोल्डिङ हुन्छ होइन र। तर त्यो बच्चालाई चाहिँ के छ उसको दिमागमा भने म यति बजे काठमाडौँ पुग्नुपर्छ भन्ने मात्रै छ क्या। तर त्यो बाटोमा आउने बाधा व्यवधान होइन, ट्राफिक जामहरू होला के होला, त्यो चाहिँ उसलाई थाहा छैन। आज प्रभुको दिन किन आएन भनेर हामीले प्रश्न गरिरहँदाखेरि त्यसको निम्ति तयार हुनको लागि धेरै कुरा हुनुपर्ने छ।
त्यहाँ बाधाहरू होला, अल्झनहरू होला। प्रभुको निम्ति तयार हुनुपर्ने कतिपय ठाउँ तयार भएको छैन होला। एउटा मात्रै चिज तयार भएर हुँदैन, चारै दिशाबाट ती राजाहरू युद्धको लागि तयार हुनुपर्छ। जब प्रभुले आर्मागेडोनमा त्यहाँ पाइला राख्नुहुनेछ, त्यो चारै दिशाबाट आउने राजाहरूलाई जित्नुपर्नेछ। खै त्यसको तयारी? त्यो एउटा बच्चाले बाबुलाई यात्रामा सोधेको जस्तो कहिले काठमाडौँ आउँछ, किन आएन, यति बजिसक्यो, उसको प्रश्न यही थियो। आज हामी यही प्रश्न गरिरहेका छौँ, खै त हामीले बुझेको? सबै ठाउँ तयार हुनु पर्यो नि प्रभुको दिन आउनुलाई। अनि हामीले त्यो प्रभुको दिन आओस् भनेर मात्रै भनेर हुन्छ? खै त हामीले सान्त्वना पाउने कुराहरू? प्रभुको दिनमा विश्वास, प्रेम र गर्वको सान्त्वना खोइ? इन्साफ हुँदाखेरि हाम्रो इन्साफमा पाउने सान्त्वना खोइ? अनि प्रभुको दिनको निम्ति हामीलाई महिमाको सान्त्वनाको लागि हामीलाई महिमाको सान्त्वना हुनेवाला छ कि छैन? त्यसको हामी तयार छौँ कि छैनौँ? त्यतापट्टि तयार हुनु कता कता प्रभुको दिन खोइ भएन, त्यो बच्चाले काठमाडौँ पुगेन किन बाबा भनेर सोधे जस्तो हामी सोधिरहेछौँ। त्यसो भएको हुनाले यो वचनको खण्डले चाहिँ हामीलाई धेरै चेतावनी दिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले यो पनि थाहा छ हामीलाई, एक दिन कसैले कसैलाई यहाँ सम्झने छैन। सँगै बसिराखेको मेरो हजुरबा पनि 3-4 वर्ष अगाडि बित्नुभयो, उहाँ लामो उमेर बाँच्नुभयो। अब खै त त्यो घरले त्यो मेरो हजुरबालाई सम्झिन्छ र? सम्झिँदैन। भजन सङ्ग्रहको पुस्तक उसले 116:3 के भन्छ, 103:16 के भन्छ? 103:16 हो, मैले उल्टो भनेछु होइन। फुलहरू ढकमक्क फुल्छ, त्यो पनि एकदमै सुन्दर देखिन्छ, ढकमक्क फुल्छ। जब त्यहाँ हावाको झोका त्यहाँ त्यो भएर त्यो ठाउँ भएर त्यो फुलमाथि भएर जान्छ, त्यो फुल झर्छ, ओइलाउँछ, अनि त्यो फुल फुलेको त्यो ठाउँले पनि त्यो फुल कस्तो थियो बिर्सन्छ भनेर लेखिएको छ। यहाँले हेर्नुभयो भने पाउनुहुन्छ। त्यो फुल यति राम्रो सुन्दर फुल एकछिन अगाडि फुलेको थियो, तर साँझ पर्दा नपर्दै त्यो हावाको झोकामा त्यो सुकेर जब झर्छ, त्यो ठाउँले पनि त्यो फुललाई बिर्सिन्छ। किन बिर्सन्छ? तर सम्झिने कुरा चाहिँ त्यो होइन रहेछ, सबै कुरा सम्झिने होइन रहेछ। प्रभुको दिनमा जब हामी उहाँसँग हुनेछौँ, यी सबै सम्झिने कुरा होइन रहेछ, बिर्सने नै कुरा रहेछ भनेर बाइबलले पनि बताउँछ। यो सबै खण्ड म ल्याउँदिनँ, यहाँहरूले अलि धेरै लामो भन्दाखेरि बोर पनि लाग्न सक्छ। अनि प्रभुको दिनमा चाहिँ उहाँले होइन, उहाँलाई भेट्ने कुरा चाहिँ जान्न खोज्नु, थाहा पाउनु खोज्नु चाहिँ त्यो ठट्टा मजाको कुरा होइन। त्यसको लागि तयार पनि हुनुपर्छ र हामी चाहिँ होसियार पनि हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ देखाउन खोजिएको हो। हामी प्रभुको दिन, प्रभु हामी किन जान्दैनौँ होइन भन्ने कुरा हामीले आफ्नै हातमा बाँधेको घडी, कसैले घडी बाँध्नु भयो होला, कसैले मोबाइल बोक्नु भयो होला, त्यो बनाउने मान्छे नि यही पृथ्वीमा छ। कुनै कम्पनी होला, कुनै सामसङको भए कोरियातिर होला होइन, आइफोनको भए यता युरोप अमेरिकातिर होला होइन र, अनि अब गाडी भए जापानतिरको होला। मैले यो किन ल्याएको भनेदेखि त्यो हाम्रै नजिकमा भएको कुरा, अहिले हामीसँगै भएका कुराहरू पनि काहीँ कसैले बनाएको हो, हामी त्यसलाई पनि चिन्दैनौँ, त्यसलाई पनि जान्दैनौँ। अनि प्रभुलाई मैले जानिनँ, प्रभु आउने दिन मलाई थाहा छैन, प्रभु कस्तो हुनुहुन्छ मैले देखेको छैन। त्यो त धेरै टाढाको कुरा हो। हामीसँग भएकै कुरा कसले बनायो हामी जान्दैनौँ। किनभने यद्यपि त्यो मान्छे यही पृथ्वीमा छ, नेपालमै बनेको कुनै कुरा तपाईँको हातमा होला, त्यो कसले बनायो पनि हामीलाई थाहा छैन, आखिर त्यो नेपालीले बनायो। धेरै टाढा नजाउँ, प्रभुको निम्ति तयार हुनुको लागि हामी जहाँ छौँ त्यहीँ तयार हौँ। धेरै कुरा खोजिरहन आवश्यक छैन। प्रभु भन्नुहुन्छ यो सबै जान्ने तिम्रो काम होइन। प्रेरित 1:7 भन्यो नि, तयार हुने चाहिँ हाम्रो काम हो। हालेलुया, परमेश्वरलाई महिमा होस्।
आमेन।
यो सबै कुराबाट हामीले थाहा पाएका छौँ र दुःखका कुराहरू, भुल्नै पर्ने कुराहरू हामी स्वर्गमा भुल्नेछौँ, याद हुने छैन। र प्रभुलाई महिमा हुने कुरा, आराधना हुने कुरा चाहिँ हामी त्यहाँ सम्झनेछौँ भनेर जोन पाइपरले एउटा किताब लेख्नु भएको छ, डिजायरिङ गड। त्यसमा चाहिँ उहाँले भन्नुभयो प्रभुको महिमा हुने कुरा चाहिँ हामी त्यहाँ सम्झनेछौँ। जुन कुराले निराशा र हामीलाई दुःखी तुल्याउँछ, स्वर्गमा त्यो कुराको सम्झना हुने छैन भनेर यो जोन पाइपरले चाहिँ आफ्नो डिजायरिङ गडमा उहाँले वचन पनि कोट गर्नुभएको छ। यशायाह 65:16 र 17, यशायाह 65:16 र 17मा कतिपय भुल्ने कुराहरू के के हुन्, सम्झिने कुराहरू के के हुन् भनेर त्यहाँ अलिकति फेरि त्यो आशय मात्रै भनेको हो है, फेरि मैले भनेकै जस्तो चाहिँ होइन, त्यो आश्चर्य त्यहाँ प्रकट गरिएको छ। त्यसो हुनाले यसमा पनि हामीले फिक्री गर्नु पर्दैन। हामी लैजाने कुरा लैजाने नै छौँ। त्यो विश्वास, प्रेम र आशा। पहिलो कोरिन्थी 13:13 भन्छ लैजाने कुरा यही रहेछ र त्यसमा पनि प्रेम चाहिँ अगाडि आउँछ स्वर्गमा भएर त्यो कुरा दिएको छ। हुन्छ, हामी प्रभुको लागि हामी तयार हौँ। यो खण्डबाट हामी आशिषित भएका छौँ भन्ने मलाई पूर्ण विश्वास छ। म पनि आशिषित भएको छु। यहाँहरू सबै सँगसँगै धैर्यपूर्वक सुन्नुभयो। यहाँहरू सबैलाई फेरि पनि धन्यवाद भन्दछु। यहाँहरूलाई फेरि पनि जय मसीह। र बाँकी समय म पास्टर बुवालाई दिन्छु। धन्यवाद।